आज पुस 15 गते हिउँदको एकदम चिसो पनि छ, सर्वाधिक चिसो जस्तै लागिरहेछ। अब योभन्दा बढ्न पनि सक्छ, तर मैले कता कता सुनेअनुसार चाहिँ यो वर्ष अत्याधिक चिसो र अत्याधिक गर्मी हुनेछ भन्नेसम्म सुनेको थिएँ, यसो न्युजहरू हेरेको थिएँ। त्यो हिसाबले पनि हो कि जस्तो पनि लागिरहेछ। यहाँ अब देख्दै हुनुहुन्छ पानी सितै हो, पक्कै हो परिरहेछ। यस्तो एउटा अनुपम अद्भुत मौसमहरू हामीले आजभोलि गुमाउँदै गएको छौँ, किनभने हामी त्यो कुराहरू अनुभव गर्नै छोडेको छौँ। अब जति पहिला जस्तो हुन्थ्यो, हामी अब आजभन्दा 50को दशकतिर चाहिँ एकदमै हामी त्यो खालको एउटा सिचुएसनहरू थियो र त्यति बेला चाहिँ एकदमै अब साथीभाइहरू भेट्दै अब गफहरू गरिन्थ्यो। आजभोलि त्यो चाहिँ संस्कार हराएको हिसाबले चाहिँ मैले अघि चाहिँ सेवा है अरुण सोढी, अघि मैले एउटा स्ट्याटस चाहिँ लेखेको थिएँ, भेटौँ आज सृजना चोकमा, समय मिल्छ भने, स्वास्थ्य मिल्छ, जाडो चिसो छ, न्यानो न्यानो लुगा लाएर आउनु पऱ्यो भनेर चाहिँ मैले स्ट्याटस लेखेको कारणले गर्दा चाहिँ र हामी नजिकको साथीभाइहरूसँग भेटौँ, समय मिल्छ भने 1 घन्टा 9 बजीदेखि चाहिँ 10 बजीसम्म भेटौँ भने स्वास्थ्यले दिन्छ, समय मिल्छ भने आउनुहोस् भनेको थिएँ। अब म चाहिँ अहिले घरमै बिदामा भएकोले गर्दा हिसाबले पनि मैले यसो भेटौँ न भन्ने खालको मनसायले चाहिँ मैले पोस्ट गरेको थिएँ। खुसी लाग्यो। अब अरुण सोढीले हेर्दै हुनुहुन्छ र अब र यो कुरा त्यो खालको हाम्रो चाहिँ अब कनेक्सनहरू अहिले एकदमै कम छ। आजभोलि चाहिँ भर्सक साथीभाइहरूसँग चाहिँ अब भेट्नेहरूको वातावरणहरू अब दिनदिनै चाहिँ हराउँदै जाँदैछ, मासिँदै जाँदैछ। त्यो हिसाबले पनि एकदमै हामी भौतिक रूपमा नजिक भए तापनि, अब सडक सञ्जालले नजिक भए तापनि हामी भावनात्मक हिसाबले धेरै टाढा, कोसौँ टाढा पुगिसकेका छौँ र पहिले जस्तो त्यो खालको चाहिँ नहुँदो रहेछ। मैले चाहिँ भर्सक हामी भेट्ने बानी बसालौँ। अब यो ठाउँमा चाहिँ हामीले एउटा प्रतिमा अनावरण गर्दैछौँ, अब यहाँनिर बनाउँदैछौँ हामी, यो पनि तपाईँहरूलाई जानकारी गराउँदैछौँ। अब हाम्रो यहाँनिर चाहिँ प्रतिमा बनाउँदैछौँ, हामी राख्दैछौँ, एउटा आकर्षक भनेर भनेछौँ। अब सम्भवतः त्यो आकर्षक चाहिँ कसरी हुनसक्छ भने त्यो थोरैले मात्रै देखेको चित्र हुनसक्छ, देखेर पनि याद नगरेको एउटा राम्रो प्रतिमा छ हामीसँग चाहिँ। त्यो भएर अब यहाँ गर्दैछौँ। हाम्रो अरुण सोल्टी विभिन्न व्यक्तित्वहरूले हामीलाई धेरै सहयोग गर्छ, टाढा टाढाबाट पनि प्रायः मैले हितचित्त मिलेको आफ्नो साथीभाइ नजिकको मान्छेहरूलाई मैले आह्वान गरेका थिएँ, गर्नुभएको छ र कतिपयले बुझ्नु भएन, कतिपयले अब हल्का रूपमा पनि सोच्नुभयो होला, तर मलाई चाहिँ एकदमै त्यो हटली यो बनिँदै गरेको यहाँको स्ट्याचु चाहिँ मेरो एउटा मात्रै होइन, एउटा सृजना चोक नामाकरण भइरहँदाखेरि सृजना चोकलाई सुहाउने हिसाबले चाहिँ हामीले त्यो प्रतिमा चाहिँ हामीले स्वीकृत गरेर चाहिँ अब लगभग लगभग हाम्रो यता वडासँग चाहिँ सहमति भइसकेको छ। यहाँ अब इन्जिनियरिङकोदेखि लिएर अब योजनाको लागि चाहिँ सम्झौता भइसकेको छ। अब र यो कुरा प्रतिमा हाम्रो लगभग लगभग फाइनल हुन चाहिँ अब लगभग हाम्रो लगभग 80% चाहिँ काम भइसकेको छ। पछि अब अहिले फ्याट्टै देखाउँदा पनि मजा आउँदैन भनेर हामीले एकदमै त्यो चाहिँ गोप्य राखेका छौँ। अब त्यो कुरा अहिलेको लेटेस्टमा पनि समितिभित्र पनि अब मै हो त्यसको चाहिँ अब अहिलेको त्यहाँ नजिकै कनेक्सन भएको हिसाबले मैले चाहिँ सोधी खोजी गरेको कारणले गर्दाखेरि अन्य हाम्रो साथीहरू कसैलाई देखाएको पनि छैन, त्यसमा माइन्ड पनि नगर्नु होला, किनभने हामी दत्तचित्त भएर लागेको छौँ, हामी एकदमै सिरियस भएर लागेको छौँ र निस्वार्थ पनि लागेको छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यसमा शङ्का नगर्नु होला, किनभने हामी त्यसो गर्दैनौँ, बेइमान गर्दैनौँ, त्यो गर्नु पनि हुँदैन। हाम्रो ठाउँको लागि, हाम्रो गाउँको लागि हामी एउटा जुनीमा चाहिँ एकचोटि आउने जीवनमा त्यस्तो खालको जिन्दगीमा कलङ्क दाग बोकेर चाहिँ भर्सक नबाँचौँ भन्ने नै लाग्छ। अझै आर्थिकको कुरामा त म एकदमै, मेरो आमा हुनुहुन्छ, आमासँग त मेरो पुरा हिसाब हुन्छ भनेपछि अरूसँग मेरो एकदमै क्लियर हुन्छ होला। तिर्नु सक्दिनँ म सुरुमा भन्छु, स्पष्ट भन्ने हो, तर बेइमान गर्नु हुँदैन भन्ने नेचरको मान्छे हो। त्यो भएर यहाँ सृजना चोकमा तपाईँहरूले गर्नुभएको सहयोगको पनि एकदमै हामी सही परिचालन गर्दैछौँ, गर्छौँ नै। र अहिलेको आजको सृजना चोकभन्दा अब 2-3 महिनापछि चाहिँ यो सृजना चोक अत्यन्तै राम्रो हुनेछ भन्ने नै आशा छौँ। सम्भव भएसम्म यो चाहिँ हामी पहिला पुरानो बनाएको चाहिँ हामी भर्सक यो नतोड्ने भनेको, तर यताबाट बाटो यता दमक, यता लालढुङ्गा चोक हुँदै यता हाम्रोतिर आउने बाटो चाहिँ योजनामा परेको कारणले गर्दा पनि त्यो चाहिँ अनिवार्य रूपमा त्यो सृजना चोक हुँदै फेरि बाह्र घर जानु थियो। यो चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले यो चाहिँ यसबाट चाहिँ हटाउनु पर्ने भएको छ। यो अब हटाउनु नपाए त्यो खालको सृजना चोकको पहिचान पनि हो। र अब ल अहिले कति समय भयो भने चाहिँ ठ्याक्कै ल 9:05 भएछ। मैले भनेको थिएँ म बस्छु 15-20 मिनट लाइभ पनि गर्छु, किनभने यो एउटा ऐतिहासिक दस्तावेज जस्तो पनि हो। र एकदमै अब मैले चाहिँ पुरानो बाल्यकालहरू चाहिँ फ्ल्यासब्याक प्रायः गर्छु। मेरो युट्युब च्यानल त एक्चुअली पहिला पोस्ट पनि गरेको छु। र मेरो अब यो अर्को चाहिँ भनेको मैले मेरो के परे विवाहको वार्षिकोत्सवमा एनिभर्सरीमा चाहिँ म हाम्रो पुरानो पहिलेको भिडियो पोस्ट गर्ने मन छ, मैले गरेको विवाहको। त्यसपछि युट्युब च्यानल सबैले पनि सब्सक्राइब गरिदिनु होला। म त्यति बेला नै जानकारी गराउँछु। पहिला गरेको भने चाहिँ हेर्नुहोस्। त्यति बेला चाहिँ म एकदमै अब एक्साइटेड भएर गरेँ, तर त्यो चाहिँ अब हेर्नै पर्छ भन्ने होइन। एउटा आजभन्दा 15 वर्ष अगाडि चाहिँ कस्तो थियो हामी, एउटा हाम्रो एउटा अवस्था, हामी कस्तो खालको थियौँ त भन्ने कुरा, त्यो कुरा धेरै कुरा दर्शाउँदो रहेछ। र मेरो बिहेमा चाहिँ धेरै मान्छे हुनुहुन्थ्यो। अब गफ गर्दा फुर्केर कुरा गर्दा साँच्चै हाम्रो गाउँमा बिहे गरिरहँदाखेरि सम्भवतः हामी राईहरूकोमा नौमती बाजा कि पञ्चे बाजा हुन्छ हौ, त्यो मैले नै गरेको र भिडियो रेकर्ड मसँग मात्रै छ र अझैसम्म पनि सुरक्षित छ। र हाम्रो त्यो भिडियोमा चाहिँ एउटा भिडियो भनेको दस्तावेज रहेछ। त्यो दस्तावेज चाहिँ अब कस्तो हुँदो रहेछ भने दस्तावेज भनेको चाहिँ यो पछिसम्म रहने क्या। त्यहाँ हाम्रा धेरै अग्रज, हाम्रो अग्रज यहाँ हुनुहुन्छ गाउँका मान्छे धेरै, उहाँ धेरैजना दिवङ्गत भइसक्नु भएको छ। त्यो कुरा हेर्दाखेरि कस्तो आफूलाई त्यो पहिला अब नत्र दिमागले मात्रै सोच्थ्यो भने त्यहाँ चाहिँ अब भिडियो भिजुअलै भएकोले गर्दा पनि राम्रो हुँदो रहेछ। त्यो हिसाबले मैले अब धेरै मान्छेले हेर्नु भएको छैन, कतिलाई हेर्नु मन लाग्छ। सोमबान्त र देवीको चाहिँ, देवी साम्पाङको चाहिँ बिहेको भिडियोहरू हेर्नु मन छ भने हेरिदिँदा हुन्छ त्यसमा। तर फेरि यसो है, फेरि मेरो च्यानललाई सब्सक्राइब गरेर पैसा कमाउने खालको पनि च्यानल होइन। यो चाहिँ पछिसम्म चाहिँ मेरो जहिलेसम्म युट्युब रहन्छ त्यति बेलासम्मको लागि सुरक्षित गर्नको लागि चाहिँ म युट्युब च्यानल खोलेको हो। र त्यो भएर पनि म त्यसमा राखेको छु विभिन्न घटनाक्रमहरू। अब अस्ति जेनजी आन्दोलनपछि अलिकति मलाई चाहिँ त्यति बेला खालको डिप्रेसन मोडमा भएको हिसाबले म त्यति अलिकति धेरै रिल्सहरू जस्तै सर्ट भिडियोहरू बनाएँ, हालेँ। तर अहिले हेर्दा मजा लाग्छ त्यति बेला अबको अवस्था, म त्यति बेलाको कस्तो थिएँ, म कस्तो रहेछु भन्ने कुराहरू चाहिँ त्यतिखेर एकदम आनन्द लाग्दछ। तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ युट्युब च्यानल खोल्नुहोस्। अब फेसबुकमा नै हाल्दा राम्रो हुन्छ, तर अलिकति हामी नखुल्दो रहेछौँ, लजाउँदो रहेछौँ।
त्यो नलजाउनु रहेछ। त्यो भएर आजभोलि अलिकति म श्रीमतीसँग बुढीसँग कहिलेकाहीँ नाच्ने गरिरहेको छु, होइन, इन्जोय गर्नु पर्दो रहेछ यो जिन्दगी। अब एक खालको हामी लजाउने धक्काउने भन्छ होला, केही पो भन्छ होला मलाई, त्यसो कहाँ गरेर हुन्छ भनेर भन्नुभन्दा यसो हामीले पनि गरियो भने राम्रो। एउटा प्रविधिको जमाना छ, सबैले प्रविधिको प्रयोग गरौँ र किनभने हामी त्यो कुराको प्रविधिको प्रयोग गऱ्यौँ भने पछिसम्म कहाँ सम्झना योग्य हुँदो रहेछ। म धेरै मान्छेहरूको फेसबुकहरू चाहिँ चेन्ज गर्ने, तर आजसम्म मैले चाहिँ गरेको पाइएको छ। तर मैले आजसम्म चाहिँ एउटा फेसबुक नाम बरु सच्यायो, नाम चेन्ज गरेँ कहिले काहीँ, तर पछि मैले कहिले त्यसपछि मेरो फेसबुक आइडी एउटा मात्रै छ, सोमबान्त भनेर आधिकारिक। अनि आधिकारिक हुन्छ एउटा मेरो फेरि प्रोफेसनल भन्दा नि कहिले काहीँ चाहिँ अवस्था पर्दा अफिसको लागि चाहिँ गर्नुपर्ने भन्ने हिसाबले त्यो अर्को प्रयोग गर्छु, नत्र मेरो एउटै मात्रै आधिकारिक। अनि अलिकति त्यस्तो हुनु पर्ने आधिकारिकता भन्ने कुरा हुँदो रहेछ। अनि मेरो अहिलेसम्म नम्बर लगभग लगभग 9 वर्ष 10 वर्ष भयो होला हौ त्यो मैले प्रयोग गर्न थालेको। एनसेल नम्बर चाहिँ मैले चेन्ज गरेको छुइनँ, तर अब चाहिँ चेन्ज गर्नुपर्ने अवस्था हुँदैछ। कारण चाहिँ यो कति कुरा जिन्दगी भोग्दै भोग्दै जाँदाखेरि चाहिँ त्यो मोबाइल नम्बरबाट नै हाम्रो भाग्यहरू हाम्रो जिन्दगीहरू चाहिँ असर गर्छ अरे भाग्यहरूलाई भनौँ न, आफ्नो लकहरूलाई। त्यो भएको कारण चाहिँ नम्बरहरू चेन्ज गर्नुपर्छ कहिलेकाहीँ। त्यो हिसाबले मैले अब अलिकति जीवनको उतारतिर आइरहँदा चाहिँ अलिकति आध्यात्मिकतिर पनि लाग्नुपर्छ कि आजसम्म त्यही नम्बरको कारणले सायद मैले नकमाएको पो हो कि अथवा गुमाए पो को पो छु कि जस्तो पनि लाग्छ। किनभने मेरो जिन्दगीमा धेरै उतार चढावहरू आएको छ, आए बिताएँ होइन, अनि खुसीका पलहरू पनि आएको छ। र त्यसको श्रेय सम्पूर्ण श्रेय चाहिँ हाम्रो समृद्धिको आमालाई जान्छ। किनभने श्रीमतीको ठुलो भूमिका छ जिन्दगीमा। जिन्दगीको यात्रामा 50-50 भन्छ नि मान्छेले, त 50-50 होइन, एकदमै 50 चाहिँ होइन, छोरा मान्छेको भन्दा छोरी मान्छेको ठुलो जिम्मेवारी हुँदो रहेछ। घर राम्रो हुन, जिन्दगी राम्रो हुन, यसो भनेर त हाम्रो जिन्दगी राम्रो चलेको छ त भन्नु होला। तर के छ भने चाहिँ मलाई अहिले मेरो भोगाइमा चाहिँ सहज छ, एकदम आनन्द छ, त्यस्तो खालको समस्या चाहिँ छैन। अनि अब यो फेरि भनिरहँदाखेरि यो कहिलेकाहीँ चाहिँ मान्छेले अन्यथा पनि सोच्नुहुन्छ होला, तर सोच्ने चाहिँ तपाईँको जिम्मा हो। भर्सक त्यस्तो अन्यथा नसोच्नुहोस्। मैले जसरी वर्णन गरिरहेको छु त्यो कुराहरू चाहिँ तपाईँहरूले स्वीकार गरिदिनुहोस्। मेरो विषयमा चाहिँ फेरि अन्य कुरामा चाहिँ होइन, अन्य कुरामा तपाईँहरू मभन्दा अलिकति धेरै नै माथि हुनुहुन्छ पक्कै पनि, तर त्यो कुरामा चाहिँ मेरो पर्सनल कुरामा चाहिँ त्यस्तो हो। र अब यो खास चाहिँ मैले लाइभ गर्नु कारण चाहिँ एउटा मेमोराइज पनि हो। भरे सोमबान्तले गफ चाहिँ लायो, ए के को जान्छ त्यो भन्ने भयो होला। तर कुनै दिन फेरि म फेरि यसरी नै समय मिल्दा लु भेटौँ है भन्छु। त्यति बेला हैट जानुपर्छ भनेर आइपो हाल्नु छ कि भन्ने एउटा आशले पनि मैले तपाईँलाई पोस्ट गरेको छु, भिडियो लाइभ भिडियो गरेको छु। अब के भने हामीले बोलिसकेपछि जिम्मेवार हुँदै गर्दाखेरि हरेक कुरा पारदर्शिता नै हुनुपर्छ जस्तो लाग्छ। हुन त यहाँ आउनु भनेको पारदर्शिता त नपर्ला, तर के भने व्यवहारिक हिसाबले चाहिँ ल है हो ठिकै छ, उहाँले बोलाएकोमा धोका दिनुहुन्न होला, जाउँ हौ भन्ने खालको त्यो एउटा वातावरण बन्छ भनेर तपाईँलाई यसरी लाइभ पोस्ट गरेको हो। अनि अब रह्यो सबै, अब हाम्रो अरुण सोल्टी अहिले हेर्दै हुनुहुन्छ कि हुनुहुन्न, म हेर्दैछु है। अरुण सोल्टीले विशेष गरी अब अरुण सोल्टी त लगभग लगभग हामी अब बचपनमा सँगै पढे पनि त्यस्तो बाल्यकालहरू हामी बिताउन सकेका थिएनौँ। तर पनि सोल्टी पनि अब हामी थोरै समय चाहिँ अब एउटा स्कुलको समय र ट्युसनको समय गर्दा पनि एक खालको थोरै भए पनि एकदम स्मरणीय चाहिँ पलहरू हामी बिताएकै छौँ। र तपाईँ अब परदेशमा हुनुहुन्छ भए तापनि तपाईँलाई पनि बाल्यकालहरू चाहिँ अब याद आउँछ होला। तर परिस्थितिले गर्दा पनि हामी अब टाढिनुपर्छ यो। तर हरेक कुरालाई माया मारेर पनि त्यसरी बाध्यता पनि छ एकातिर। तर समय मिल्दा चाहिँ भेट्दा चाहिँ हामी घुम्नुपर्छ, डुल्नुपर्छ, भेट्नुपर्छ, छुट्नुपर्छ। यो चाहिँ समयको ऋतु हो जस्तो लाग्छ है। अनि हाम्रो यहाँ विप्लव नाति पनि हुनुहुँदो रहेछ, सम्झिनुहोस् है। हाम्रो छुनाले पनि हेर्दै हुन्छ, हाम्रो छोरीले पनि, को कोले हेर्नुहुन्छ। अनि अब रह्यो कुरा, अब अहिले कति भयो टाइम त भन्दाखेरि 9:15 भएछ, लगभग 14:15 भएछ। अब यो हिउँदको दिन पनि भएर हो, हामी सबै गलेको छौँ, थाकेका छौँ, सबै आराम गरिसक्नुभयो होला। आराम गर्नु भएको छैन भने पनि अब बिस्तारै बिस्तारै निन्द्राले तपाईँलाई पनि चाप्दै गइरहेको छ होला। अनि हाम्रो छुना त धरमपुरबाट पनि सम्झिनु भएको छ, हेरिराख्नु भएको छ, खुसी लाग्यो। म छुनाहरूकोतिर पनि याद आउँछ, एउटा माघे संक्रान्तिमा हामी आएर चाहिँ छुनाहरूकोमा लु हौ परेवा छुइना छुना भनेर खोजेको याद छ, त्यो सबै याद छ मलाई। लगभग त्यो 62 सालको होला जस्तो लाग्छ। मोहन कुङ्बा, किरण भाइ र म त्यहाँ गएको थियौँ। उता माइमेलाई हेर्दै हेर्दै आउँदा साइकलमा तल उको बाटो आएको थियौँ, नहरै नहर आएको थियौँ। म चाहिँ फेरि मजा लाग्ने, त्यस्तो कहीँ नगएको ठाउँहरू चाहिँ जानुपर्छ है भन्ने मान्छे हो क्या। अनि तपाईँहरूकोतिर घुमेको छु, आइबस्छु प्रायः म अब समय मिल्दाखेरि प्रायः आफ्नो आफन्तहरूकोतिर। त्यस्तो धेर चाहिँ फेरि म जान सक्दिनँ, म 1-1.5 घन्टा गफ लाउने हो, हाहा हु गर्ने हो, हिँडिहाल्ने हो। त्यसलाई चाहिँ के सोच्नु भने ठुलो भएको पनि होइन, हामीले थोरै समय लिइरहेको हुन्छ, म्यानेज गर्नुपर्छ। पारिवारिक जिन्दगीमा चाहिँ अब सबै कुराहरूलाई चाहिँ म्यानेज गर्नु पर्दो रहेछ। त्यो भएर पनि अनि अब धेर बस्नु नपाइँदो रहेछ। यो जिन्दगी त एक खालको ऊ पो हुनुपर्ने रहेछ हौ, साधु के के भन्छ, साधु सन्त जस्तो क्या, आनन्द नि केही नभएन नि, छोरा छोरी श्रीमती घर परिवार दाजुभाइ दिदी बहिनी आफ्नो आफन्त तल्लो घर छिमेकी। हजुर यस्तोले चाहिँ हामीलाई के गर्दछ त भन्दाखेरि यो खालकोले चाहिँ हामीलाई एकदमै आनन्द दिँदो रहेछ। तर यो साधु सन्तकोले चाहिँ उसलाई चाहिँ एउटा मात्रै आफूभन्दा अरूलाई सोचेको हुँदैन, मात्र भोको पर्दा र तिर्खा लाग्दा बास माग्दा बाहेक त्यो जसले पनि दिइहाल्छ। यो पारिवारिक जिन्दगीमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। जे होस्, अब तपाईँहरूकोमा कहीँ कतै घुम्दै घुम्दै आइरहँदा चाहिँ मलाई नरोक्नु होला। म रोक्नु पऱ्यो भने आफै भन्छु, म आज बस्छु है भन्छु। अनि हरेक कुरा अन्य कुरामा पनि आइहाल्यो भने म त मलाई सोध्नु होला, किन अप्ठ्यारो नमान्नु होला। म त क्लियर मान्छे हो, किनभने दुःख गरेपछि भरे दुःख गर गर लास्टमा त्यस्तो भएन भने त मजा आउँदैन, बरु प्रष्ट भन्ने हो। अनि यहाँबाट अब मैले धेरै सबैलाई सम्झिरहेको छु। हाम्रो अग्रज बुवा राम चामलिङ जापानमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, नवीन भतिज यता हङकङमा हुनुहुन्छ, यता शिवराम भान्जा यता अमेरिकामा हुनुहुन्छ, धीरज भतिज अमेरिकामा हुनुहुन्छ। अनि अब हाम्रो पृथ्वीमा दाजु, मेरो माइल दाजु साउदीमा हुनुहुन्छ, प्रमाद दाजु बुवा कतारमा हुनुहुन्छ, एवं रीतिले रतन भान्जा साउदीमा हुनुहुन्छ, विकास माङ्छा त साउदीमा, मन्जित साउदीमा, राजेश कुङ्बा दुबई जस्तो भन्दै हुन्थ्यो, दुबई नै हो, दुबई हुनुहुन्छ। अनि त राजेन्द्र कुङ्बा मलेसिया, मलाया, अब किरण भाइ मलाया मलेसिया, अनि र यो अर्को हाम्रो लोकेन्द्र भाइ दुबई। अनि यसै अब अन्य को छ, को छ को छ को छ को छ, विजय, हाम्रो विजय माङपाङ, कुमार भाइ, कान्छा भाइ, विक्रम भाइ जापानमा हुनुहुन्छ, कुमार भाइ साउदी। अब मैले थुप्रै बाल्यकालका धेरै मान्छेलाई म मिस गरिरहेको छु यहाँ, मै चिनेको जति है। अब हाम्रो घरबाटै सुरु गरौँ। दुर्गा नाना अब हुनुहुन्छ घर छेउमा भने सम्झिन्छु, दुर्गा नाना, शान्ति छोरी, सरस्वती छोरी, बिनु छोरी, अनि अब यता कल्पना भान्जी जो बितेर जानुभयो, भावना भान्जी बितेर जानुभयो। अनि अब माथि हाम्रो सञ्जय भान्जाको नाना कान्छी हाम्रो तुलसा भान्जी, अनि हाम्रो मन्जु कान्छी चितवन, उता रत्न त अब गेउरियामै छ, भैँसुवा नजिकै छ। आशा बहिनी कतार, दुबई पो हो आशा बहिनी, अनु दिदी, अब ए अनु दिदी रिना बहिनी उता भद्रपुर, जेठी नाना ओमान नाना यता धरमपुर। अहिले जम्मा कतिको टाइम हो? ए म टाइम पनि हेर्दैछु है यहाँ मोबाइलमा ब्याक लाइट दिएर मैले चाहिँ बोलेको। अनि रह्यो कुरा मोहन कुङ्बा पनि साँच्चै मैले मिस गरिरहेको छु है, सरी है। मोहन कुङ्बा, हाम्रो किरण भेना, अनि उमा नाना भयो, अनु नाना, कल्पना नानै हो अब नाना, कृष्ण भाइ, साँच्चै कृष्ण अलिक गोप्य छ त्यो, अलिकति धेरै भयो हामी सम्पर्क नभएको। कृष्ण धिमाल भाइ सम्झेको छु तँलाई काटा, यसो कतैबाट खबर पाइहालेछ भने मलाई एकचोटि वाट्सएपमा कल गर केटा, बोल्नुपर्छ दाजुभाइ। अनि अब कृष्ण भाइ अलिक अब व्यवहारिक हुँदै गएपछि अलिक टाढेको छौँ हामी। अनि दाजु त भर्खर आउनुभएको छ, हाम्रो पिछान दाजु भर्खर आएर फर्केको हो। दाजुलाई आज बिहान, आज अघि मात्रै अलिअलि हाम्रो दाजुभाइको चर्का चर्की पऱ्यो। अनि दाजुलाई अनि कान्छी बुहारी हाम्रो टिना युकेमा, कान्छीलाई पनि सम्झिरहेको छौँ, म र देवी नाना आएको छौँ यहाँ। अब एट नभए पनि कतैबाट पाइहाल्यो, देवीले सेयर गरेको पायो भने चाहिँ यसो हेर्नु होला। अनि अर्को हाम्रो शरण भतिज हौ, साँच्ची त शरण भतिजलाई मैले अहिले त फेसबुक आइडी पनि अर्को खै के थियो र मैले अनइन्स्टल गरिदिएँ, शरण भतिजमा सम्झाएको छु। सोमसँग त अलिक दिनभरि गफ गरेर गयौँ, छुटेको धेरै व्यक्तिले धेरै आध्यात्मिक कुराहरू गरेर मजाको कुरा, स्पिरिचुअली कुरा, तर एकदम राम्रो क्या। उसको मैले एउटा भिडियो चाहिँ सुटिङ पनि गरेको छु लुकाएर, यस्तो राम्रो छ त्यो, अलिकति भास्ट छ तर बुझ्यो भने मजा आनन्द छ। सोम भतिज कुनै दिन म युट्युबमा हाल्छु है, त्यो युट्युबमा हाल्छु, त्यो यता फेसबुकमा हाल्ने कुरा आउँदैन, त्यो अलिकति प्राइभेट मान्छेले मात्रै हेरोस् भन्ने हो। मेरो युट्युब पनि अब आफ्नो मागेको कसैले लाइक पनि गर्ने होइन, किन हामी त्यो त्यस्तो मान्छे पनि होइन, र आफ्नै लाइफहरू आफ्नै पर्सनल मात्रै हो क्या, एक्टिभिटिजहरू मात्रै हामीले त्यो पनि आफूलाई मुड चल्दा समय मिल्दा। अनि परमात्मा बुवा कतारमा हुनुहुन्छ। अनि अब गोरे दाइ त बितेर जानुभयो। अनि गोरे दाजु हो हाम्रो काइली बहिनी पनि मलेसिया रहेछ अस्ति, अब यसो टिकटकमा हेरिन्छ भेटिन्छ। अनि त्यसपछि रह्यो अब हाम्रो माथि कमले दाइहरू पनि सम्झिन्छु, किनभने कमल दाइहरूसँग नि अब कमल सुवेदी दाइहरू पनि अब अहिले त अब उहाँहरू आफ्नो आफ्नो तरिकाले आफ्नै जिन्दगीहरू आफ्नो आफ्नो तरिकाको हुनुहुन्छ, आफ्नो ठाउँमा जानुभएको छ। कहिलेकाहीँ बढीले चाहिँ देख्छु, अब धेरै पछि अस्ति कहिले भएको थियो त्यस देखेको पनि छैन। अब ठुलो दाइ भित्र जानुभयो, कान्छी दिदी कता हुनुहुन्छ थाहा छैन, बडा पनि भित्र जानुभयो, ठुलो दाइ पनि भित्र जानुभयो, भाउजूहरू कता हुनुहुन्छ त्यो याद गर्छु म। अनि हाम्रो यता देवाहरूको घर परिवार चाहिँ सबै हुनुहुन्न है, प्रायः अब प्रेम दाइ देख्छु, नत्र अब सबै आफ्नो प्रायः देवाहरू देमाहरू दमक पत्तीतिर बस्नुहुन्छ, दाजुहरू भाइहरू पनि भाउजूहरू पनि। र सम्झिन्छु अब हाम्रो नबिना नाना धरानमा सम्झिबस्छु। तर धरानमा हिजो अस्ति मात्रै पुगेर आएँ, तर नानाको म निस्किनु पाइनँ, किनभने अब समय त्यस्तै पर्छ होइन नाना, अब आउनु सकिँदैन, त्यसमा चाहिँ सरी त्यसो नसम्झिनु होला। तर सम्झिबसेको हुन्छु म चाहिँ प्रायः नानाहरू यहाँ हुनुहुन्छ भनेर। नानाले पनि सायद सहयोग पो गर्नुभएको छ यहाँ। नानाले भन्दा नाना त अब खै भान्जालाई भन्नुपर्छ, भान्जाले हालिदिनु जानकारी आएन, नाम सोद्धा चाहिँ साङक्लिङ कि नाम के भान्जाको नामबाट आएको थियो, त्यही मैले चाहिँ गरिदिएँ। जे होस्, अब कति भयो टाइम देवी? खै ए अब 9:25 भएछ। अब चाहिँ म लगभग लगभग घर अब जाने, जाउँ देवी। अनि त्यही हो जस। अब आज मैले तपाईँहरूलाई इन्भाइट गरेको थिएँ, तपाईँहरू भ्याउनु भएन, थाहा पनि भएन, अब आउँदैन पनि भन्नुभयो होला, जाडो पनि भयो होला, तर हामी समय मिलाउन अब अलिक उमा भइयो, तर कुनै बेला चाहिँ एउटा दिउँसोतिरै भए पनि भेटौँ, सल्लाह गर्नु। उद्देश्य चाहिँ के होइन, भेट्ने गफ गर्ने। अब सादा चिया चाहिँ फेरि मेरोमा जानुपर्छ, खानु जानुपर्छ। हामी भेटिसकेपछि सबैजनालाई ठुलो कुरा चाहिँ दिन सकिँदैन, कफी चाहिँ बनाएर दिने सबैलाई बनाउला। कुनै दिन मैले गरेँ भने मेरो साथीभाइहरू सार्वजनिक बिदाको दिन विशेष गरी अब ठुलो आश पनि ल्याउने होइन, एकदम भेट्नु आउने के छ भने सिरा चोकमा बस्ने, चिया खानु त्यहाँ जानु अनि छुट्नुपर्छ। तर त्यो चाहिँ अलिक
तपाईँको फेसै देखिएको छैन, अलिक माथि।
समय मिलाउनु पऱ्यो। म त्यो चाहिँ समय मिलाएर कसरी हुन्छ अलिकति सबै कुरा प्याक गरेर सबसँग चाहिँ चिया गफ जस्तै चाहिँ होइन, भेला भएर भेट्ने, अनि हामी त्यसपछि सबैजना गफहरू सेयरिङ गर्ने, आफ्नो वर्तमान कुराहरू चाहिँ अब सम्झिने, त्यो चाहिँ गरौँ। अनि अब हामी अलिकति भेटहरू चाहिँ गर्नुपर्छ है। फेरि निर्वाचन आउँदैछ भन्ने चाहिँ होइन, त्यतातिर नजाउँ। त्यो बिल्कुल हामी यहाँभित्र भएको हामी सबैजना नजिकको मान्छेहरू चाहिँ भेला हौँ, चिनजान गरौँ, भेट गफ गरौँ भन्ने है, त्यो हिसाबले चाहिँ मैले गरेको। अनि म यहीँ पनि फर्किँदैछौँ है। जो जसले हेर्नुभयो एकदमै धन्यवाद। अब किनभने मैले चाहिँ फेरि तपाईँलाई रिप्लाई पनि दिन्थेँ होला, तर उमा छु म यता उमा छु, त्यो भएर अब भेट्ने चाहिँ एउटा बानी बसालौँ है। अनि त्यसो गऱ्यो भने एकदमै